चाहिँ यहाँ चसक यहाँ हेर्नु त।
यो नाजायज हो, गर्नु दिनै हुँदैन होइन। मकै बेच्ने, खान नपाएर मकै बेच्ने, चिया बेच्नेहरूलाई गर्नु हुँदैन भन्ने, यो गर्नु दिनुहुन्छ? कति पैसा दियो?
यो के कार्यक्रम हो यो?
यो व्रतबन्धको, हाम्रो व्रतबन्ध गर्छ नि सर।
यो वर्ल्ड हेरिटेज साइटमा चाहिँ यसरी कन्सर्ट चाहिँ नगर्दै हुन्थ्यो भन्ने हिसाबको चाहिँ हाम्रो धारणा हो। बरु यही चिज कुनै अरू ठाउँमा स्कुलमा गरेको भए हुन्थ्यो।
अहिले अब यो समयमा निकै लोकप्रिय हुनुहुन्छ कुमार सागर र the Khwopa band, उहाँहरूको साङ्गीतिक प्रस्तुति यो पाटन दरबार क्षेत्रमा हुँदैछ।
दर्शकवृन्द, यतिखेर हामी पाटन दरबार स्क्वायरमा छौँ। ललितपुर महानगरपालिकाले यहाँ सूचना बोर्डमा लेखेको छ के गर्न पाइन्छ र के गर्न पाइँदैन भनेर। यस विश्व सम्पदा सूचीभित्र परेको पाटन दरबार स्क्वायरभित्र म्युजिक भिडियो बनाउन पाइँदैन, टिकटक बनाउन पाइँदैन, कुनै पनि फोटोसुट गर्न पाइँदैन, कुनै साइकल स्टन्टहरू गर्न पाइँदैन, कुनै पनि तरिकाबाट यहाँ भिख माग्न पाइँदैन लगायत यो बोर्डमा लेखिएका थुप्रै कुराहरू छन्। तर आज यस पाटन दरबार स्क्वायरभित्र यहाँ ठुलो कन्सर्टको आयोजना गरिएको छ। हामीलाई बताइएअनुसार यो कन्सर्ट यहाँ कुनै अनुमति बिना आयोजना गरिँदैछ। हामीले आयोजकसँग पनि कुराकानी गर्नेछौँ र महानगरपालिकाका मेयरसँग पनि कुराकानी गर्नेछौँ। यहाँ स्थानीयवासीहरूले यस क्षेत्रमा कन्सर्टको आयोजना गरेकोमा विरोध गरिरहनु भएको छ। कन्सर्टको आयोजना गर्नु ठिक हो कि होइन, हामीले यहाँका स्थानीयवासीहरूसँग पनि सोध्नेछौँ र आयोजकसँग पनि सोध्नेछौँ।
पहिलेदेखि गरेको भएर भए बेठिक, अब पहिले पहिले गरिसक्यो, अहिले ठिक भनौँ कि नभनौँ, मन पर्ने चाहिँ गर्नु दिने, मन नपर्ने नगर्ने त्यो मिल्दैन। पहिलेदेखि गरेको भइरहेको भए चाहिँ यहाँ चाहिँ सम्पदा हो होइन, त्यसले चाहिँ यहाँ हुँदैन। अब सबैले गर्छ, अब एउटा धुमधाम गरे पनि यहीँ आउँछ, हरेक चाहिँ कार्यक्रम पनि यहीँ गर्छ। यो दरबार स्क्वायरमा हुनै हुँदैन हिसाब खास गरिकन। अब गरिसक्यो, अब हामीले मात्रै चाहिँ हुँदैन भनेर मिल्दैन।
खास गरी भन्नुपर्दाखेरि यस्तो ठाउँमा मठ मन्दिर भएको ठाउँमा चाहिँ गर्नु नहुने हो, किनकि मठको पुरानो पुरानो मठ मन्दिरहरू छ, यो त हामीहरूको सम्पत्ति हो नि त। त्यो अब जुन बाजा बजाउँदाखेरि थर्केर पनि केही पनि हुनसक्छ, त्यस कारणले यो गर्नु नपर्ने हो। अब अर्कोमै धेरै नै क्षति पुगिसकेको छ, अब त्यही पनि क्षति पुगेर सबै बनाइसकेको छ। त्यो साउन्डले गर्दाखेरि थर्केर नै केही हुन्छ कि भनेर मान्छेहरूलाई पिर छ, त्यस भएर मैले भनेको यहाँ गर्नु नहुने हो। उनीहरूलाई पनि डिस्टर्ब हुन्छ, पर्यटकहरूलाई पनि डिस्टर्ब हुन्छ। साधारणतया मान्छेहरू अब जुन कि हट बलियो नभएकोहरूलाई चाहिँ तिनीहरूले त्यो आवाजले नि थर्केर कामिन्छ नि, अब लडिन्छ पनि। मुटु बलियो नभएको मान्छेलाई त यो त हुँदै हुँदैन। मलाई यो त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
नमस्कार, म सुरजवीर बज्राचार्य, ललितपुर महानगरपालिका 16 वडा कलाकार समितिको संयोजक छु। आज मुख्यतः ललितपुर महानगरपालिका 16 वडाको कलाकारहरूको साथमा, त्यसपछि नेपाल भाषाको साङ्गीतिक क्षेत्रका लोकप्रिय कलाकारहरूको साथमा अहिले अब यो समयमा निकै लोकप्रिय हुनुहुन्छ कुमार सागर र the Khwopa band, उहाँहरूको साङ्गीतिक प्रस्तुति यो पाटन दरबार क्षेत्रमा हुँदैछ। यो भनेको ललितपुर महानगरपालिका 16 वडाकै कार्यक्रम हो र ललितपुर महानगरपालिका 16 वडाको कार्यक्रममा अब आफ्नै कार्यक्रम आफ्नै स्थानमा र यो स्थानको प्रवर्धनसँगै यो स्थानको संरक्षणका कुराहरू समेत ध्यानमा दिएर यो कार्यक्रम गरिएको छ।
सो केही स्थानीयवासीहरूले चाहिँ यहाँ अलिकति हल्ला हुन्छ, डिस्टर्ब हुन्छ भनेर पनि अलि गुनासो पनि सुन्नमा आयो। तपाईँहरूले अरू ठाउँ गरेको भए हुन्थ्यो कि यहाँ भित्र नगरेर?
होइन, तर यो ठाउँमा जस्तै तपाईँले मेरो दायाँतिर हेर्ने भने कार्तिक डबली भन्ने छ।
हजुर।
त्यो कार्तिक डबली भनेको ऐतिहासिक डबली हो, जहाँ यस्तै किसिमको नाच हुन्छ, यस्तै किसिमको विभिन्न साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू हुन्छ।
हजुर।
अब त्यसमा एउटा एकदमै सम्मान गर्नुपर्ने सरोकार भनेको सम्पदा क्षेत्रको संरक्षणको विषयहरू भयो होइन। हामीले अब आफ्नो योभन्दा अगाडि जसरी शास्त्रीय सङ्गीतको कार्यक्रम गऱ्यौँ, शास्त्रीय सङ्गीतको कार्यक्रम गर्दाखेरि हामीले यही डबलीमा गऱ्यौँ। त्यसपछि हामीले स्थानीय कलाकारहरूको यो एउटा कार्यक्रम नृत्य प्रतियोगिता गऱ्यौँ, त्यो पनि हामीले यही डबलीमा नै गऱ्यौँ। त्यही कारण यो डबली भनेको नै अब कलासँग जोडिएको डबली हो र त्यसमा एउटा सम्मान म जसरी अब सम्पदा क्षेत्रको सुरक्षाको विषयलाई ध्यानमा राखेर यो सरोकारहरू व्यक्त भयो, त्यसलाई म एकदमै सम्मान गर्छु। ती कुराहरू निकै सम्मान गर्नुपर्ने विषयहरू हो। महानगरपालिकाकै अनुमति र प्रशासन कार्यालयसँग सबैसँग समन्वय नभएको भए हामी आज यो समयमा यो स्थानमा बसेर जुन कुराकानी गर्दैछौँ सम्भव हुँदैन। किनभने यो अनुमति बिना, सुरक्षा निकायसँगको समन्वय बिना, नगर प्रहरी बलसँगको समन्वय बिना, ललितपुर महानगरपालिकासँगको समन्वय बिना यो गर्न कसरी सम्भव हुन्छ?
तर जसो हो अहिले जसरी ठुलो आवाज आउँदाखेरि परेवाहरू पनि उडे अनि केही मान्छेहरूलाई पनि अलिकति यहाँ चाहिँ त्यो पिर छ कि अलिकति यहाँभन्दा अरू कुनै ठाउँमा यो कार्यक्रम गरेको भए हुन्थ्यो भन्ने एउटा सानो गुनासो
त्यो तपाईँको सरोकारको लागि म धन्यवाद व्यक्त गर्छु, तर यो कार्यक्रम यहीँ हुँदैछ, त्यो कुरालाई मनन गर्नु।
हजुर नमस्कार, मेरो नाम चाहिँ शिवेश शर्मा हो। हामी चाहिँ यहाँ एरियाको सबै मन्दिर होइन, 3-4वटा मन्दिरमा चाहिँ हामी यहाँको पुजारीहरू हो। अनि म पर्सनली कृष्ण मन्दिरको भजनमा पनि छु। अनि हाम्रो यो प्रोग्रामहरू मङ्गलबजारमा जति पनि प्रोग्रामहरू हुन्छ त्यसले चाहिँ भन्नुपर्दाखेरि यहाँको सर्वसाधारण बासिन्दाहरूलाई त धेरै असर त जहिले परिरहेको हुन्छ होइन। अब त्यो कुरा साइडमा राखौँ, तर यसरी कन्सर्ट चाहिँ के भन्छ यो वर्ल्ड हेरिटेज साइटमा चाहिँ यसरी कन्सर्ट चाहिँ नगर्दै हुन्थ्यो भन्ने हिसाबको चाहिँ हाम्रो धारणा हो। बरु यही चिज कुनै अरू ठाउँमा स्कुलमा गरेको भए हुन्थ्यो, यहीँभित्र स्कुल छ होइन, पहिला म्युजियमभित्र पनि गर्थ्यो, त्यस ठाउँमा गरेको भए हुन्थ्यो। अनि यहाँ स्पेसिफिकली यो एरियामा यो कृष्ण मन्दिर अगाडिको ठाउँमा यसरी प्रोग्रामहरू गर्ने बेला चाहिँ कृष्ण मन्दिरको भजनलाई चाहिँ धेरै नै इफेक्ट पर्छ जतिखेर पनि।
स्थानीय बासिन्दा पनि पहिले म थ्री स्टार क्लबको अध्यक्ष, त्यसपछि यो मङ्गल टोल सुधार सङ्घको फर्स्ट अध्यक्ष। यो नाजायज हो, यो गर्नु दिनै हुँदैन होइन। मकै बेच्ने, खान नपाएर मकै बेच्ने, चिया बेच्नेहरूलाई गर्नु हुँदैन भन्ने, यो गर्नु दिनुहुन्छ? कति पैसा दियो भन्नुहोस् न। यहाँ उस साइनबोर्डमा लेखेको छ, चिया बेच्नु नहुने, मकै बेच्नु नहुने, वेट लिफ्टिङको त्यो राख्नु नहुने। तपाईँ अघि मात्रै त्यहाँ हेर्नुहोस् न, फर्स्ट टाइम त्यो माइकको उनीहरूले साउन्ड टेस्ट गर्दाखेरि आवाज आउँदाखेरि मान्छेहरू तर्सियो त्यहाँ। छातीको रोग भने त डेथ हुन्छ त्यहाँ, के भन्ने अनि? एकदम गर्नै नहुने, यो गर्नु दिनै हुँदैन। यो कार्यक्रमले के फाइदा हुन्छ राष्ट्रलाई? कुरा त्यो। फेरि दरबार स्क्वायरभित्र यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन, सबै त्यहाँ लेखेको छ। हो यस्तो कार्यक्रम गर्नु दिन्छ। अस्ति नै भनौँ न एउटा जायज कुरा, प्यालेस्टाइनमा 10 जना नेपाली पनि त्यहाँ गोली हानेर माऱ्यो भनेर त्यसको नेमो केपालले यहाँ फोटो प्रदर्शन गर्ने भनेर सिडिओ कार्यालय नगरपालिकामा स्वीकृति लिएर ल्यायो। ल्याएर गर्नु खोज्दाखेरि गर्नै दिएन। यहाँ गर्नु नदिएर त्यहाँ उता त्यो टोइलेट भएको भन्ने ठाउँमा त्यहाँ गर्नु गयो। त्यो गर्नु नहुने, यो गर्नु हुने?
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।